हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? आज हामी शनिबारको घुम्न निस्केको, बिहानै निस्किनु भनेको ढिलो भयो, सुत्यो मजाले भन न,
सुरु भएको छैन, प्र्याक्टिस हो।
त्यही भएर ढिलो भयो। जाँदैछौँ, कहाँ जाने हामी भन्दाखेरि थाहा छैन। बाटो जाँदै गरौँ, कहाँ पुगिन्छ हेर्दै गर्नु है तपाईँहरू। यो हामी आइपुग्यौँ महेन्द्र पुल। अब महेन्द्र पुलबाट हामी यता लाग्यौँ चिप्लेढुङ्गातिर। शनिबार पनि आज त के हो यस्तो जाम छ त, आज रक्षाबन्धन भएर होला है। यस्तो
दसैँमा कस्तो होला? दसैँमा कस्तो होला?
दसैँमा त खाली हुन्छ सबै, दसैँमा सबैजना गाउँ जान्छ, आफ्नो घर
दसैँमा त सबै बाहिर जान्छ।
होइन कि दसैँको आउनुभन्दा अलि दिन अगाडि कि
जान्छ। ल यहाँ त के हो यस्तो, ए फलफुल राखीको भिड रहेछ, किन्ने मान्छेहरू।
कसैलाई फोन गर्थे मन्जुले?
यो पोखरा ट्रेडमल हो, पर चिप्लेढुङ्गाको चोक। अब हामी यताबाट सरले गीत बजाइराख्नु भएको छ। अनि यो हो मिलन चोक,
कट्यो भने
हामी मिलन चोक कट्यौँ। आजको घाम लागेको छैन, शीतल भएछ, रमाइलो भएछ। बादलहरू पुरै बादलहरू डाँडा बादलले ढाकेछ, शीतल रमाइलो, हिँड्नलाई सजिलो, गर्मी भएको छैन, चिसो हावा चलिरहेछ।
आज हामी कहाँ पुग्छौँ?
आज हामी अब अलिक टाढै पुग्छौँ। हामी आइपुग्यौँ सुर्खेत। सुर्खेत आइपुग्यौँ, एकदम चिसो हावा। आज हामी घुम्न निस्किने भनेर एकदम मौसमले नि साथ दिएको छ हामीलाई, माया गरेछ, शीतल भएछ। यहाँ चाहिँ भर्खर पानी परेर रोक्ने जस्तो रहेछ। चिसो हावा, शीतल भएछ। बादलहरू कति राम्रो देखेको हो कि, बादल पुरा डाँडा माथि माथि कस्तो राम्रो देखेछ। आज चाहिँ घाम लाग्ला जस्तो छैन, बादल चाहिँ कस्तो राम्रो देखेछ। हामी फेरि कट्यौँ। अब पुरा झर्ना, झर्ना राम्रो झर्ना, यस्तो राम्रो देखेछ, यस्तो ग्रिनरी, बादल, चिसो बाटो, शीतल।
तैँले देख्यो खोला?
यदि भएपछि के चाहियो घुम्नलाई? अनि खोलामा पानी अलि धेरै भयो रहेछ अहिले चाहिँ, त्यस्तो धेरै त छैन तर अस्तिभन्दा अलिक बढ्यो रहेछ खोला। अब यो चाहिँ धम्पुस जाने बाटो आइपुग्यो।
अस्ति हामी माथि जाँदा पनि यही बाटो आएको हो।
हो यो धम्पुस जाने बाटो, बादल यति राम्रो देखेछ बादलहरू, म त बादलले लोभ्यायो मलाई।
हो, ठ्याक्कै चिन्नु
अस्ति हामी खाना खान आएको यही बाटो, हाम्रो आमाले यहाँ बाटो चिन्नुभयो। त्यो जङ्गल,
नै।
के राम्रो जङ्गल। वाउ बादल, यो हो नि त बादल, कति राम्रो। हेर्नु बादल हिँडिरहेछ, कस्तो राम्रो देखेको भए न ऊ। एकछिन त्यहाँ खुल्ला ठाउँमा बादलको राम्रो देखेर यहाँ भिडियो कति राम्रो देखेछ बादल।
हुडी फ्ल्याट अन छ अरे,
ल ल यहाँ पहिला
ब्याट्री छ।
यहाँ बादल कति राम्रो देखिरहेको छ। कति राम्रो देखेको बादल। आमा भोक लागेन?
लागेको छैन।
हामी अस्ति आउँदा यो मान्छे थिएन है, कता गयो यो मान्छे? ओहो कालो चस्मा ढल्काएर बस्नु भएछ आज। आँखा देख्नुभएको छ?
हजुर।
ए पानी पर्न लाग्यो।
बाटोमा हेर्नु त पानी परिरहेको जस्तो छ।
पानी परिरहेछ, चिसो भएछ त्यही भएर। बादल हेर्नु न कति राम्रो देखेको हो कि बादल चाहिँ। मलाई मनपर्ने मौसम भएछ। ल यहाँ चाहिँ पुरै बादलले ढाकेछ, यस्तो राम्रो बादल। ल पुरै बादल। यस्तो मौसममा ट्राभल गर्न पनि छुट्टै मजा आउँछ कि। खोला झर्ना, सानो झर्ना, कहाँको झर्ना आउँछ रे? यस्तो झर्ना भएछ ल पानी परेर। हामी चाहिँ यस्तो राम्रो ठाउँमा यस्तो ग्रिनेरी, बादलले आज पुरै हिमाल त यहाँबाट नदेखिएला, डाँडाहरू पुरै ढाकेछ।
पानीको सिजनमा
यस्तो ग्रिन यति राम्रो देखेछ। हामी चाहिँ यहाँ खाजा खानुलाई रोकेछौँ। यस्तो बाटो को बोल्यो भनेर बस सुनिराखेको त आमा। के रहेछ आमा?
खेतै खेत रहेछ, कस्तो राम्रो बाटो सिँढिरहेको रहेछ, घाँस बिसाउने चौतारी रहेछ।
ए बाटो रहेछ, खेतमा जाने बाटो।
ल ल यता हाम्रो बस्ने कार्यक्रम हुँदैछ।
यता खेत रहेछ है।
यता देख, टेबल त नपर्ला कि। यस्तो वेदरमा हेर, घाम पनि नलागेको बेला हामी यहाँ आउटिङ खाजा खाने कार्यक्रम गर्न लाग्छौँ।
यहाँ सरले तिम्रो यता आउनु बाबु, यता। ल
यो खोलो होइन
हाम्रो यहाँ खाजा खाने
खोलो भए म निकाल्छु।
बन्दोबस्त हुँदैछ यस्तो राम्रो ठाउँमा।
ल
अघि भर्खरसम्म यो खेतहरू देखिरहेको थियो, अहिले भर्खरै यो खेतहरू पुरै यस्तो ऊ भइसक्यो, कुहिरोले छोपिसक्यो। यति राम्रो देखेछ अझ यो भिडियोमा भन्दा। हामी यसरी बसेर खाजा खान लाग्यौँ, तर
आज हाम्रो स्पेसल चाउमिन फ्राई।
यहाँ पानी पर्ला जस्तो भयो सिमसिम।
अर्कै निकाल्ने।
ल
यो खोलो होइन
हाम्रो यहाँ खाजा खाने
खोलो भए म निकाल्छु।
बन्दोबस्त हुँदैछ यस्तो राम्रो ठाउँमा।
ल
अघि भर्खरसम्म यो खेतहरू देखिरहेको थियो, अहिले भर्खरै यो खेतहरू पुरै यस्तो ऊ भइसक्यो, कुहिरोले छोपिसक्यो। यति राम्रो देखेछ अझ यो भिडियोमा भन्दा। हामी यसरी बसेर खाजा खान लाग्यौँ, तर
आज हाम्रो स्पेसल चाउमिन फ्राई।
यहाँ पानी पर्ला जस्तो भयो सिमसिम।
अर्कै निकाल्ने। ल
ल हाम्रो खाजा, मेरो चाहिँ फेरि यहाँ छुट्टै छ खाजा, मेरो चाहिँ यस्तो खाजा।
ल कस्तो लागिरहेछ आमा?
बाटोमा बाढी रोकेर छेउमा बसेर स्पेसल
बाटोमा गाडी रोकेर कुर्सी टेबल राखेर
रमाइलो भयो। आज त मैले आउँला
बाढी चोरी खानु, मिलेर खानु। हामीले त खानु ल्याएको चढाइदिएको छ,
मेरो फर्स्ट यो डाइट। पहिला यो खानु ल, यो 3-4 वटा यो खानु ल। यो बिहान बिहान खायो भने ग्यास्ट्रिकहरू दुई भएको।
ल्याएको छ, पनि चढाइदिएको छ।
हजुरलाई कस्तो भइरहेछ?
ए रमाइलो भएछ। पानी पर्यो, हामी खाजा खाएर हतार हतार खाजा खाएर हामी निस्क्यौँ। पानी पर्यो, रमाइलो भएछ पानी परेर नि। पुरा पानी परिरहेछ। हामी आइपुग्यौँ लुम्ले,
औँलाको के हो?
लुम्ले आइपुग्यौँ। बादल त आज यस्तो रमाई रमाई उडिरहनु भएको छ बादलहरू।
तिमीले कफी
यहाँ लुम्ले कफी
पानी नपरेको बेला चाहिँ उता माथि बसेर खानु ठिक हुने रहेछ होइन?
यहाँ रहेछ।
फर्किँदाखेरि हेरौँ।
हामीले लुम्ले कफी खोजेको, फर्किँदाखेरि खाने भन्ने कुरा भएन।
पानी
सिमसिम पानी परेको, बादल यस्तो उडेको, कति राम्रो देखेको। ल म त कविकारै भएँ क्या हो। ठ्याट्टै बनाइदिएँ त मैले त कविता लाइन भनिदिएँ त मैले त। वा कति राम्रो देखेछ भाइ, शीतल भएछ। पानी पनि परेछ अहिले चाहिँ मजाले मजाले त परेको छैन त्यो। ल यति राम्रो ग्रिनेरी देखेछ, बादल माथि ग्रिनेरी, तल रोड यस्तो भिजेको, चिसो चिसो शीतल हावा, यस्तो दामी झर्ना रहेछ त्यहाँ।
पानी
तर क्यामेरा अफ भएको टाइममा परेर खिच्नै पाइएन।
अब अर्को झर्ना आउँछ एकछिन, ठुलो
कस्तो राम्रो देखेछ यहाँ चाहिँ। अलिअलि घाम लागेछ अहिले, अलिअलि घाम लागेको हो कि होइन जस्तो भएको छ। बादल माथि डाँडा, अनि त्यसपछि कस्तो राम्रो देखेछ डाँडाहरू, हरियो देखेछ,
खेतै खेत
सफा देखेछ डाँडा, पुरै डाँडा सफा भएछ।
लुम्ले काँडे लुम्ले नि कट्यो, पानी नि सक्यो।
पानी पर्ने ठाउँै त्यतातिर हो त नि अनि यताभन्दा।
अब झर्ना आउँछ है, तयारी भएर बस्छ। बुझ्यो नि लेफ्ट साइडमा।
खै
अब आउँछ क्या
यतातिर चाहिँ पानी परेको छैन।
जिपे भनेको जिपे। मोदी
कस्तो राम्रो देखेको,
टाढाबाट जाँदैन।
कस्तो राम्रो देखेको।
रहेछ झर्ने
जाउँ जाउँ। हामीले यो झर्ना यहाँ देखेर हामी गाडी रोकेर यहाँ झर्ना हेर्न आइरहेछौँ। डिजी फल नाम पनि डिजी फल। ल यहाँ यस्तो रहेछ, झर्ना भान्सा घर रे। ल यहाँ के लेखेछ, प्रवेश शुल्क लाग्ने छ बाहिरबाट। जङ्गल। अब हामी त्यो आज यहाँ झन्डा भएको ठाउँमा जाने।
त्यो झन्डा फरफराएको ठाउँमा।
त्यो झन्डा फरफराएको ठाउँमा जाने।
वा, यस्तो झर्ना रहेछ। बिस्तारै आउनु आमा। यस्तो बाटो रहेछ। ल, ओ my God, यस्तो राम्रो स्विमिङ पुल रहेछ। ल झर्ना, वाह, स्विमिङ गर्ने ठाउँ नै रहेछ। गहिरो छ, जाडो भएको छैन? कामिराखेछ, थर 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 कामेछ। त्यही त म यस्तो चढेँ। ल, यहाँ चाहिँ यस्तो डोरी समातेर चढ्नु पर्ने रहेछ। यहाँ चाहिँ यसरी डोरी समातेर यसरी माथि चढ्ने रहेछ। अब यहाँ भिडियो खिच्दै जाँदाखेरि म लड्यो भने के गर्ने होला? म जाँदैछु बिस्तारै बिस्तारै। यस्तो बाटो रहेछ डोरी। जस आइडिया राम्रै हो, आइडिया लगाएकै हो। स्विमिङ गर्ने ठाउँ नि कस्तो राम्रो रहेछ, नेचुरल। यस्तो ठाउँमा हो क्या स्विमिङ गर्न पर्ने त, नेचुरल ठाउँमा। वाह, ल यहाँ natural gate. Oh my God, यस्तो ठुलो छ यो झर्ना। वाह, ल यहाँ बाँसको पुल रहेछ, कस्तो राम्रो। आमा सबैजना उताबाट आउँदै हुनुहुन्छ डोरी समाई समाई चढेर। कति राम्रो छ हेर न। यो मलाई छाता चाहिन्छ भनेको हो नि।
डोरी समात, डोरी
डोरी समात, डोरी
एउटा हातले उता भित्तामा त्यो ढुङ्गामा टेक न।
राम्ररीले समात नि, के हो यो समातेको पारा?
ए बिस्तारै बिस्तारै। ल
ल अब हामी यहाँबाट निस्क्यौँ, फोटो खिच्यौँ, माथि झर्नामा पनि गयौँ। यहाँ स्विमिङ गर्न मन लाग्ने रहेछ ठाउँ।
ल हिँड, ल हिँड्नु अब।
भयो भने चाहिँ रहेछ।
पुरै भिज्यो, पाइन्ट पनि भिज्यो मेरो त, चिसो चिसो भयो। यहाँ पनि छ है झर्ना।
हावाले मात्रै हामीलाई चिसो भयो।
तपाईँको साडी पनि भिज्यो?
खै मेरो त भिजेन, ठाउँमा गएन नि, हावाले चिसो भयो कि त्यो पानीको हावाले।
भिज्यो? अँ अँ ल अब हामी यहाँबाट फर्क्यौँ। यहाँ त पुरा यहाँ सानो रेस्टुरेन्ट रहेछ। भयो। अँ ए राम्रो देख्दो रहेछ, तर माथिको नदेख्दो रहेछ।
यहाँको मात्रै हेर न त्यहाँ,
हामी अब झर्नाबाट निस्केर
त्यो तिमीले त अरू बेला देख्दैनौ नि त।
लाग्यौँ बागलुङतिर। पावर हाउसको पानी खसेको ठाउँ रे।
भित्र हो,
उताबाट त पानी देखेको थिएँ। मैले टाइममा भिडियो खिचेर भनेर यहाँ मेरो पिल्ला गरेँ। बाटो बिग्रियो रहेछ। गाद्रुङ गुद्रुङ। कति मस्ती हो त नि एकजनालाई त।
यहाँ नि होला झर्ना हेर।
झर्ना यहाँ पनि त ठुलै रहेछ झर्ना। आउँछ यहाँ झर्ना। चाहिँ
मोदी खोलाको पुल
फेरि पानी पर्यो त खोला
ढल्लाउनु पऱ्यो।
हो, कत्रो पानी पर्यो।
अहिलेको भन्दा पनि ठुलो भयो।
अँ ठुलो पानी पर्यो बल्ल
अब त्यो झर्ना हेर्ने बेला त पानी पऱ्यो नि, भगवान्ले साथ दियो नि।
है। आज हामीलाई एकदम वेदरले साथ दिइरहेछ कि।
जति बेला जहाँ जहाँ हेर्नु परेछ ट्याक्क ट्याक्क होइन।
ठ्याक्क ठ्याक्क पानी रोक्यो।
हामीले खाने बेलामा पानी आयो,
ह भनिदिनु त,
खाने बेलामा पानी रोक्यो, खाना नास्ता बिहानको नास्ता खाने बेलामा फेरि खाइसकेपछि पानी पर्यो, गाडीमा बस्यौँ आयौँ।
पानी रोक्यो नास्ता खाने बेलामा, खाइसकेपछि पानी पर्यो, पानी पर्यो होइन।
अनि फेरि झरना हेर्ने बेलामा पानी रह्यो, गयौँ झरनामा गयौँ, फोटो खिच्यौँ, त्यति सबै त्यहाँ रमाइलो गऱ्यौँ, हाँस्यौँ, उभिएर बस्यौँ।
अनि फेरि झर्ना हेर्ने ठाउँमा गयो नि त उता।
फेरि पानी आयो, चिया खायौँ,
यो ठाउँ हो र होइन?
हो
हुन्छ छैन।
चिया खाएर गाडीमा बसुन्जेल पानी आएन, फेरि गाडीमा बसेपछि पानी आयो, ठुलो पानी आयो।
पानी आयो, ठुलो पानी आयो,
भगवान्ले हामीलाई साथ दियो।
साथ दियो। आमा कुरा यस्तो राम्रो देखेँ ग्रिन।
खै गीतै बजाउन यार। ओ
के काम त्यो गीत बजाएर कामै छैन, यत्तिको रमाइलो भइरहेछ।
गीत बजाएर केही पनि बोलेको सुन्दैन।
सुन्दैन, बोलेर रमाइलो भइरहेछ नि होइन। फेरि तर्कियो पानी। ल यहाँ रहेछ झर्ना, दुईवटा झर्ना रहेछ। पानी त खत्रै पऱ्यो त। यता के हो, खोला रहेछ। पानी त कति कति पानी त। हामी फेरि यहाँ खाजा खान रोकेछौँ, माछा खानलाई। के छ दिदी खानेकुरा?
माछा
माछा छ।
यहाँ चाहिँ के पकाउनु भएको नि? भात। आइज, फेरि पानी पर्यो। हामी बस्ने बित्तिकै पानी पर्यो। यसरी मसिनो गरेर काट्ने। पिरो भएको
कस्तो भइरहेको अलिअलि खानेकुरा प्याकिङ गरेर ल्याएर चापिङ गर्दै के बनाएको हामीले?
पिरो भयो। स्यालेड,
कुन स्यालेड बनाएको?
एभोकाडो, एभोकाडो प्याज धोएर राखिनँ मैले चाहिँ,
भयो, यसको काम भयो, सक्यो।
धोएर है प्याज। अब यो यसरी खाने। अब यसलाई
अघि ठुलो खोला बगेको यही खोला हो त होइन? उता उता
अर्कै खोला।
यो चाहिँ मेरो साग मिल्दैन हाम्रो।
ल कस्तो भयो?
मिठो छ
कस्तो भयो? एभोकाडो स्यालेड
कस्तो हो
थाहा छैन? आमालाई माछा कस्तो भयो भन्नु त?
मिठो।
मिठो छ?
तातो तातो भयो पानी आएको बेलामा।
ल हामी अब यहाँबाट निस्किन लाग्यौँ। के हो यो? अम्बोटे खोला पुल।
अलि माथिसम्म चाहिँ अब पछि परेको त्यहाँ अब एकजनाहरूलाई घुम्ने बाटो भयो।
जाऊँ।
ए
अनि यो घुम्ती काटेर अलि माथिसम्म मात्रै भयो,
अनि पछि चाहिँ छ
अरू ढलान गरेको।
500, 300 छ, 500 फोन पे गर्छु।
500।
त्यस्तो कस्तो होला, धेरै लाग्दैन। यहाँबाट पुग्नु लानमा त यहाँबाट यताबाट त कति चाँडै माथि पुगिन्छ।
न्यू नवराज स्टाफ खाजा घर रे। यहाँ न्यू नवराज स्टाफ खाजा घरमा माछा खाए। मैले खाइनँ, यिनीहरूले। यहाँ हेर्नु मोबाइलमा बिजी।
मोबाइलमा बिजी। हामी फेरि लाग्यौँ बाटोतिर। के हो परादी हो कि के हो नाम पनि? मूर्ति खोला बढ्यो रहेछ। ल पानी रोकियो। यहाँ अलिकति चाहिँ बाटो बिग्रेको रहेछ। जाऊ
पद्धति खाल्टो हो नि।
जाऊ जाऊ जान्छ। उता बिचरा लानु पर्थ्यो, तिमी यताबाट आयो।
कहाँबाट?
उताबाट अँ
यहाँबाट
उताबाट गाडी आएको छ, सानो छ कि बाटो।
छ, जति छ।
गाडी चाहिँ हर यो घुम्ती घुम्तीमा हरन दिनु है।
बाटै झुक्यो नि त म त।
तिमीले भन्यो भने बाटो ल गयो भने कता कता पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ।
अनि तलतिर जस्तो पनि देखिन्छ। अनि माथितिर रहेछ त झुक्यो म। रोयल कुस्मा रिसोर्ट है यो हामी आइपुग्यौँ कुस्मा, तर पानी पर्यो, पानी पर्यो। बाबु सुते क्या त्यो त, फेरि ठुलो पानी पर्यो।
अनि त्यो तलबाट ल्याउनलाई गाह्रो भनेर त्यहाँ माथि डाँडामा राख्यो। एकजनाले खेप ल्याएर डाँडामा ल्यायो।
मूलको पानी त मिठो भयो नि त। कस्तो राम्रो पहाड
यहीँ रहेछ क्या यो।
खै। अँ यहाँबाट जाने कि यहाँ आइपुग्ने?
यहाँ बस्यो भने नि उनीहरूले चाहिँ लगिदिने रहेछ कि, त्यहाँ लगेर ल्याइदिने कि।
ए ए
यहाँ पछिबाट हेर नि
ए अँ
कस्तो छ बुझ्यो।
झर्ना।
हेर कति डाँडा
अघि यताबाट बगेको थियो, अन्त उताबाट बगेको त होइन र? के हो कि म झुक्किएँ? ल हिँडिराख्दाखेरि चेन्ज हुन्छ कि डाँडाहरू कति राम्रो देखेको। ए खोला काली गण्डकी हो यो, काली गण्डकी खोला। कत्रो ठुलो भयो खोला त। हामी चाहिँ यहाँ
धारा।
सय धारा धाम, धाम दिव्य धाम, सय धारा दिव्य धाम रे।
धारा
है
सहस्र लेखेर रहेछ
खै पहराको घर त्यो त माथिको पहरा
पहरा।
माथि हेर्दा यो
अनि शिवजी त अनि कहाँ सजिलो ठाउँमा बस्नुहुन्छ त नि? शिवजीले सजिलो ठाउँै पाउँदैनन् बस्नलाई।
छिटो गर्नु है।
आउनु बाउ।
कहाँ जाने? यहाँ यस्तो झर्ना झरेछ।
होइन, धारामा चाहिँ स्नान गरेर जाने।
होइन। ल।
जाऊ। ल यस्तो छ। जाउँ जाउँ। हामी यहाँ करिब 1.5 वर्ष 2 वर्ष भयो होला नआएको। अब कस्तो भएछ हेरौँ, पहिला आउँदा र अहिलेकोमा भिन्नता। यसपालि हामी धेरै ठाउँमा भुल्दै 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 आछौँ र अब यहाँ सहस्र धारा दिव्य धामको दर्शन गरेर भ्याएपछि हामी कालिका मन्दिरको दर्शन गर्नेछौँ। त्यो पनि देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। ल, सहस्र धाराको अहिले ताजा अवस्था यस्तो छ। यस्तो छ ल। त्यसो हातले स्नान गर, सबै गरेँ भनेर मन मनै गर्ने। सहस्र धारा नै एउटा चिप्लो होला उतातिर। पानी पनि यस्तो सफा छ, गहिरो पनि छ है यहाँ। पुरा भित्रभित्रबाट पानी आएको छ क्या, यत्रो पहरा छ तर हेर्नु
त्यो भित्रभित्रबाट पानी आएको छ, पहराको भित्रभित्रबाट।
यस्तो छ ल, पहराको भित्रभित्रबाट पुरा यस्तो पानी। अनि यहाँ फेरि यस्तो सफा छ क्या। ल दर्शन गरेर आइयो सहस्र धाम।
ल, welcome to Baglung. हामीलाई बागलुङले welcome गर्यो।
यो पुरानो बाटो, पुरानो यो के अरे बागलुङ जाने बाटो, बागलुङ बेनी जाने बाटो, यो यताबाट पनि जान मिल्छ कि?
त्यो त नयाँ बाटो होला नि। Welcome to Baglung, welcome to Baglung. गेटबाट खोला। हामी बागलुङमा
ल प्रवेश गऱ्यौँ।
प्रवेश गऱ्यौँ, इन्ट्री भयो हाम्रो अब बागलुङ। खुद्दा।
हो बागलुङ कालिका मन्दिर। पूजाको सामान लाने हो?
यहाँसम्म आएपछि एउटा पूजा सामान दिउँ।
भित्र पाउँछ कि? भित्र नि पाउँछ कि? लाने हो?
पूजा सामान पर्ने
यो यहाँ पूजाको सामग्री किन्दै हामी भित्र लाग्यौँ। पानी बढेको हो?
यस यस।
कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। अच्छा।
ल, कालिका भगवती मन्दिर दर्शनको लागि यो जाने बेलाको यो जाने बाटो एकदम राम्रो लाग्छ कि मलाई, यस्तो राम्रो छ, एकदम अर्गनाइज गरेर राखेको छ। अनि जङ्गल यस्तो राम्रो छ, वरिपरि यस्तो जालीले घेरेको पनि छ है। कस्तो छ आमा बाटो?
बाटो
मन्दिर जाने बाटो हेर्नु त, मन्दिर जाने बाटो हेर्नु त, उकालो चढ्नु नै नपर्ने सम्म होइन, ढुङ्गा बिछ्याएको, घाम लाग्दा घाम पनि आउँदैन फेरि।
जम्मा हिँड्नु पनि नपर्ने, कहाँबाट घाम छिर्छ यहाँ त।
ल, अनि छातै परिवर्तन गरेर ल्यायो त।
म मोटीलाई ठुलो छाता चाहियो।
अँ
सानो छाताले सानो बेबी हो तिमी, त्यही भएर
ल, कस्तो भइरहेछ?
रमाइलो भइरहेको छ।
अँ अँ
हामी आज वेदरले नै एकदम साथ दिएको छ हामीलाई, गर्मी भएको छैन, शीतल भइरहेको छ।
अँ अँ अँ
मलाई त झन् पानीमा हिँड्नु मनपर्ने मान्छे म होइन, मलाई त एकदम आनन्द भयो।
अँ अँ।
कुल कुल मौसममा चिल चिल पानीमा हिँड्ने। जय श्री हरि।
यो चाहिँ स्नान गृह, सम्पूर्ण यो सिद्धिदात्री, महागौरी, कालरात्रि, कात्यायनी, स्कन्द माता अनि कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी र शैलपुत्रीको माध्यमबाट स्नान गरेर बल्ल कालिका भगवतीको हामी दर्शन गर्न जाँदैछौँ। थकाइ लागेको छैन नि?
छैन अझसम्म त, बिस्तारै आउँदैछु। अब कति छ त
अब धेरै छैन, एक घन्टा जति हिँड्ने।
अहिले?
अँ
अहिले फेरि एक घन्टा हिँड्नुपर्ने।
एक घन्टा हिँड्नुपर्छ भनेको पत्याएन आमाले, हाँसेर उडायो त के भयो। ल, त्यस्तो घन्टी त बज्दै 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 जान्छ क्या हो।
अघि हामीले नि त्यहाँ तलै घन्टी बजाएको हो।
अनि ल, फाइनली बागलुङ कालिका भगवती आइपुग्यो। ल, घन्टी बजाउन थाले बित्तिकै त एकछिनमा आयो त। घन्टी बजाउन थाल्ने बित्तिकै मन्दिर एकछिनमा आयो त।
घन्टीले तान्दो रहेछ नि भगवान्ले,
अँ
घन्टीको
दर्शन गर्ने कार्य हुँदैछ भगवान कालिका भगवतीमा।
एकैचोटिमा झऱ्याममा पारेर अलिक माथि गरेर दुइटा हातले यस्तै घच्याक्क गर्नु, यता अगाडिबाट गर्नु न, यता गाली गर्छस् मन्दिरमा आएर, यता आइज। दुइटा यसो समातेर सिकाउँदा समाउन जानेन यसले।
हुन्छ फुट्छ के
ल झऱ्याममा गर एकैचोटिमा। होइ पानी थाहा न तल, अघि आमा तल बसेर थामिरहनु पर्दैन, बिर्स्यो, हामीले पनि पाउँथ्यौँ नि।
ल
यो आधी त यहीँ चढाउने होला नि, भयो।
कसम।
ल हामी यहाँ पार्क जङ्गलतिर, मन्दिरको पछाडि जङ्गलको बाटो, तर बाटो चाहिँ चिप्लो रहेछ होइन बाबु। यहाँ आमा छोरा यसरी चिप्लो बाटोमा लड्छ भनेर यसरी हिँडिरहेछौँ। यता चाहिँ होइन, फेरि अर्को आमा छोरा लड्छ भनेर हात समातेर हिँड्दैछन्। अन्त चिप्ली लास्तो हुने रहेछ क्या, डर लाग्ने रहेछ। उहाँ त्यस्तो राम्रो ठाउँ रहेछ। ल यहाँ त्यस्तो लभ स्पोट ठाउँ रहेछ नि त। हो नि लैजाइन म यहाँ बिचरा डिस्टर्ब गरिदियो हामीले, सरी सरी, के भन्नु है, हामीले डिस्टर्ब गऱ्यौँ, सरी।
यताबाट आएर यो पुल कटेको। पहिला जोमसोम जाँदा उताबाट के गर्नु
यस्तो भ्यू, दामी दामी भ्यू। आज खोलाको त्यहाँ मिक्स भएछ पानी, दुईटा खोलाको मिक्स भएको ठाउँ। के भन्छ यस्तोलाई, दोसाँझ भन्छ, के भन्छ। यस्तो दामी भ्यू, पुल, अघि हामी आएको बाटो यस्तो। ल अब हामी फर्क्यौँ यहाँबाट भ्यू हेरेर, यता फेरि यही बाटो लुरु लुरु फर्क्यौँ। जङ्गल कति राम्रो रहेछ, शीतल ग्रिनेरी, शान्त, कस्तो राम्रो।
बाटो।
यस्तो कमलको फुल रहेछ, फुल्दै गयो रहेछ, भर्खर फुल्न लाग्यो रहेछ।
ठुलो ठुलो पोखरी
ल
भर्खर रोपेको रहेछ।
यस्तो हामी अब के अरे Gandaki garden, Gandaki golden bridge.
स्वर्णिम झुला।
ल हामी अब यहाँ गण्डकी गोल्डन ब्रिजमा, गण्डकी गोल्डन ब्रिज, ल गण्डकी गोल्डन ब्रिज रे।
ल जाउँ, जहाँसम्म जानु मन छ हिँड्न। हिँड्न। ए क्यामेरा चलाएर ऊ अगाडि ढिङ्ग उब्रिन्छ। ल कस्तो भइरहेछ स्वर्णिम झोलामा झुलिँदाखेरि? स्वर्णिम आनन्द आइरहेछ। आमा डरायो क्या? के भयो, डर लाग्यो क्या? ल यस्तो छ यहाँको भ्यू। एउटा रोड तलको वेस्ट रोड, त्यसपछि काली गण्डकी नदी, पिर, यता बाटो, यता यो पुल। ल यो पुल पनि अहिलेसम्म म पनि आउने मौका पाएको थिएन, फर्स्ट टाइमै होला। यसपालिको यात्रामा धेरैवटा कुराहरू देख्न पाइयो। यता हेर्दा भयो, यता हेरेर दुई चार शब्द जाओस् त ल, कस्तो भइरहेछ भनौँ त ल। ल अनुभव भनौँ त कस्तो भइरहेछ, कस्तो लागिरहेछ पुलको बिचमा, कस्तो भइरहेछ? डर कतिको लागिरहेछ? ए हल्लेको यार पुल त। अँ
यता हेर्नु, पहाड कति राम्रो, यता हेर्नु। ल्याउ बोतल ल्याउ, म लिन्छु।
यस्तो छ यो, यता बाटो पारिपट्टि नै, वारिपट्टि नै यता बाटो, यता बागलुङ आउने बाटो यस्तो छ। स्वर्णिम झुलामा झुलेर आइसके कस्तो हो? ल अब हामी यता आयौँ। आमा अघि पुलमा पुरै जानु भएन, अलिकति गएपछि रिङ्गट लगाएर यता बस्नुभएको थियो। आमालाई खोज्दैछौँ अब कता हुनुहुन्छ आमालाई। ल आमाले यहाँ साथी भेटाइसक्नु भएछ, साथी भेटाएर पुरा गफ लगाइराख्नु भएको छ। साथी भेटाइसक्नु भएछ त आमाले, साथी भेटाइसकेछ त। अँ आमाले खोज्दै आएको त यहाँ पुरा साथीहरूसँग गफ मार्दै रहेछ त। अँ
बुढाबुढी भएर
यहाँ भिडियो खिचेछु मैले।
ल फोटो खिच्दै न।
यहाँको ठाउँ
ल
बागलुङ आमाहरूसँग बसेर फोटो लिएको छ।
कस्तो फ्याट्टै भेटाउनु भएछ नि तपाईँलाई साथीहरू है।
भेटिन्छ।
बागलुङ बजार ओला काठमाडौँ सुरु बागलुङ
त्यहाँ पनि रहेछ झन्डा पार्क।
बजार।
ल यहाँ पनि झन्डा पार्क रहेछ, पुरै झन्डै झन्डा। श्री कृष्ण जन्माष्टमी तथा मन्दिर के हो समुदाय के लेखेको थियो?
सामुदायिक भवन होला नि त्यही त। दिनको अब हाम्रो गाउँ पनि हिजो अस्ति आजदेखि सुरु गर्छ नि त।
यो हो बागलुङ बजार। आज शनिबार भएर होला बन्द रहेछ ल।
अलिअलि खोल्दो रहेछ नि होइन, हाम्रो पोखरा जस्तै रहेछ, सबै नखोल्ने होइन, मन लाग्नेले खोल्ने। बजार बाटोभरि।
बाटो बजार चाहिँ बुटोल जस्तै है। आमा के खानुभएको अरे?
अझै तान्दैन।
तातो छ, तातो छ, ताप्नै सकिन्छ।
के हो, के रहेछ यो? के रहेछ त त्यो?